रमाइलो भइरहेको छ। के हो केटाहरूलाई देख्दाखेरि
भयो कि भयो, तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ त्यो मलाई थाहा छ।
आज हल्का आज चाहिँ हामी यहाँ अल्खोरतिर जाँदैछ होइन, पैसा निकाल्नलाई चट्ट। अब हामी परदेशीलाई चाहिँ के भन्दाखेरि यो छ नि, पैसा आएपछि चाहिँ निद्रा लाग्दैन क्या। आज दिउँसो मात्रै पैसा आएको होइन, अब त्यो साँझसम्म चाहिँ पैसा नहालेसम्म निद्रा लाग्दैन। अब पैसा आएको 2-4 घन्टामा जेब खाली भएन भने चाहिँ निद्रा लाग्दैन होइन। त्यही भएर सट्ट हामी चाहिँ पैसा हाल्न हिँड्दै। ल ल बस खुल्यो खुल्यो खुल्यो। ल ल ल यता चला न, यता चला यता। ल केटा हामी चाहिँ यहाँ बसमा बसिसक्यो होइन। के भन्ने अब यहाँ चाहिँ हाम्रो सेक्सी सोल्टी होइन, नाम चाहिँ गडाइछ सेक्सी सोल्टी। यता चाहिँ हाम्रो हेमराज सर, सुर्खेती सोल्टी। यता कहाँ अरे सेक्सीको घर चाहिँ कहाँ अरे भन्नु त एकचोटि।
यो होइन नि, ये रे पुल हमारे हिम रहा
मेरो चाहिँ गुल्मी है, म चाहिँ गुल्मीको। अब के गर्नु परदेशमा आएर सबै जति टाढा भए पनि नेपाली भनेपछि एकदम नजिकको जस्तो होइन। केटा हामी चाहिँ फाइनल्ली यहाँ बसबाट झरिसक्यो होइन। अब चाहिँ एटिएम खोज्न जानु पऱ्यो, कतातिर छ। अब टक्क एटिएमबाट पैसा निकालेर अनि पैसा हाल्न जानु पऱ्यो। त्यस पछाडि अब खानासाना खानु पऱ्यो होइन। अब हामी चाहिँ एटिएममा आइपुग्यो होइन। एटिएममा अलिकति भिडभाड छ, लाइनमा बस्नुपर्छ। हामीले चाहिँ फाइनल्ली सेलेरी निकालियो होइन। टक्क अब यो सेलेरी चाहिँ घर पठाउनु पर्ने छ। खै सेक्सी तिम्रो सेलेरी कति आयो देखाउ त।
मेरो 2050।
खै खै ए नेपाली लगभग कति आयो?
लगभग 50,000।
नेपाली लगभग 50,000 आयो। मेरो चाहिँ नेपाली लगभग त्यही कति 40,000 आयो। अब आफ्नो खर्च राखेर चाहिँ त्यही 30,000 चाहिँ पठाइन्छ होइन। अब चाहिँ हामी अब ब्याङ्कतिर जाँदैछौँ। एटिएमबाट आइयो। ल साथीहरू चाहिँ अगाडि लागिसक्यो। हिँड हिँड, हेमराज अगाडि पुगिसक्यो। ल फाइनल्ली हामी चाहिँ अब यहाँ लुलु मार्केटतिर छिर्न लाग्यो होइन। अब चाहिँ पैसा पठाउनु पर्नेछ, अनि पैसा पठाइसकेपछि चाहिँ खानासाना खाने अनि जाने। ल यता हामी चाहिँ उतै निकालेर आयो होइन। यता चाहिँ पुरा टन्न लाइन छ। अन्त चाहिँ पुरा टक्क पर्फ्युमहरू सजाएर राखेको छ होइन। टक्क ज्वेलरी सपहरू। यो चाहिँ कतारको अल्खोरको लुलु हाइपर मार्केट है। हाम्रो साथी चाहिँ यहाँ पैसा हाल्ने लाइनमा बसिसक्यो होइन। हामी चाहिँ टक्क चौपारीमा होइन, मस्त है चौपारी जस्तो बनाएको रहेछ होइन। चौपारी जस्तोमा टक्क बसिरहेको छु। साथी चाहिँ उता लाइनमा छ।
चाहिँ स्टलहरू छ होइन, टक्क। यहाँ चाहिँ कपडाको त्यो पारी चाहिँ रेस्टुरेन्टहरू छ। मेरो चाहिँ केटा यो ल्यापटपको चाहिँ सर्भिसिङ गर्नुपर्ने थियो, अनि म चाहिँ यो ल्यापटप सर्भिसिङको लागि कता राम्रो छ होइन त्यो चाहिँ खोज्नु पऱ्यो पहिला। अब त्यो पनि थाहा छैन, यहाँ भिडियो गराउनु पाउँछ कि पाउनु अलाउड छ कि छैन त्यो चाहिँ थाहा छैन, तर म चाहिँ गराइरहेको छु। फाइनल्ली केटा यहाँ चाहिँ हामी चाहिँ लिफ्टमा आइपुग्यो है। अब अर्को तल्लामा जाँदैछौँ। माथि जाँदैछौँ। यो चाहिँ लुलु मार्केटको फर्स्ट फ्लोरमा माथि जाँदैछौँ होइन। हिमराजले फोन हानेछ। यहाँ मेरो जुत्ता भेट्यो अरे काठमाडौँमा। फाइनल्ली फर्स्ट फ्लोरमा आइपुग्यो। यहाँ चाहिँ छ हाम्रो मोबाइल पसल। यहाँ चाहिँ हामीले सोध्नेछौँ ल्यापटप सर्भिसिङ हुन्छ कि हुँदैन भनेर है। अब हामी चाहिँ अब लुलु मार्केटबाट बाहिर निक्लिसक्यो होइन। म चाहिँ ल्यापटप सर्भिसिङ गर्नको लागि खोज्दै थिएँ, भेटेन। अब हामी त यस्तै हो, आउने अब पैसा हालियो होइन, अब खाना खानुपर्छ, अनि खाना खाएर चाहिँ अब फर्किहाल्नुपर्छ, फेरि गाडी छुट्छ होइन। यो चाहिँ रेस्टुरेन्ट रहेछ होइन भित्र टक्क। ल अब चाहिँ हामी के खाने सिक्सी? अब हामी चाहिँ अब नेपाली भएको नाताले पनि होइन पुरा नेपाली रेस्टुरेन्ट खोज्नुपर्ने हुन्छ खाना खानको लागि। अब नेपाली रेस्टुरेन्टमा गएर टक्क अब महिनामा एकचोटि भए पनि खाना टक्क दबाएर अनि फेरि जानुपर्ने हुन्छ। हाम्रो सेक्सीले भन्दैछ यहाँ राँगाको सुकुटी खाने भन्दैछ होइन सेक्सी? यसको मोबाइल लिने है। अब चाहिँ हामी टक्क राँगाको सुकुटी खाएर के साह्रो भिड हो यार, म त यार अक्कमक्क परेको, रोड गर्नु कट्नुलाई पनि यहाँ चाहिँ एकदमै गाह्रो लागिरहेको छ मलाई चाहिँ पुरा। यहाँ चाहिँ अब रोड कट्ने बेलामा होइन मान्छे झुक्कियो भने चाहिँ एकदम गाह्रो छ। गाडीले नेपालतिर जस्तो ब्रेक हान्छ भन्नु चाहिँ पर्दैन क्या। अब एउटाको लागि गाडी रोक्दैन, एकजना उछिट्टियो केही हुँदैन भनेर अब एक्सिडेन्ट हुन चाहिँ बहुत सम्भावना छ। हामी चाहिँ टक्क ल नेपाली होटलमा आइपुग्यो। हामी चाहिँ खाना खाने सधैँ यहीँ हो। हेरौँ कतिको भिडभाड छ है त। आमा, भिडभाड चाहिँ लास्टै छ जस्तो छ केटा हो। फाइनल्ली केटा हो खाजा खाने ठाउँमा आइपुग्यो हामी। चाहिँ तल पुरा प्याक रहेछ, माथि जाँदैछौँ होइन फर्स्ट फ्लोरमा। यहाँ पनि पुरै प्याक छ यार, चारैतिर प्याक जस्तो छ यहाँ। फाइनल्ली हाम्रो चाहिँ यहाँ खाना खाने डिस्कस चल्दैछ, के खाने भनेर, के खाने भनेर होइन। अब के खाने हामीलाई यो ल फाइनल्ली बफ फ्राइड राइस र पनिर चिल्ली चाहिँ आइसक्यो। परोठा आउन बाँकी नै छ। सेक्सी अझै पनि मोबाइलमै झुन्डेको झुन्डै छ होइन। अब खाना खाने बेलामा पनि मोबाइलमा झुन्डिने मान्छेलाई के भन्ने। हामी चाहिँ केटा खाना सुरु गर्यो है। हामीले चाहिँ खासमा परोठा अर्डर गरेको, तर परोठा भएन भनेर चाहिँ रोटी आयो। ल सेक्सी सुरु गर त। ल ल ल सेक्सी फर्स्ट बाइट। कस्तो छ? हामी चाहिँ अब खाना खान सुरु गरिदियो। खाना चाहिँ ठिकै छ, पनिर धेरै भयो थियो नखाएको, त्यही भएर आज चाहिँ टक्क त्यस्तै हो। क्याम्पमा अब सधैँ मेसमा खाँदा खाँदा मिचेर होइन, कहिलेकाहीँ यसो महिनामा एकचोटि भए पनि खानुपर्छ बाहिर खाना। ल सेक्सीले चाहिँ रोटी कम भयो भनेर फेरि अरू दुइटा रोटी थप गरिदियो होइन। अझ यो पुरा सिँगी बाँकी नै छ चिकन राइस खानलाई। अब खाने भनेर हो भन्छ, खाने भनेर आएको खाना चाहिँ खाने भनेर आएको होइन, खानुपर्छ भन्छ। ल फाइनल्ली हामी चाहिँ अब खाएर सकिसक्यो होइन, म चाहिँ सकिसकेँ। हाम्रो सेक्सी सर चाहिँ खाँदैछ। हामी चाहिँ एउटा अब खाना खाएर निक्लिसक्यो। अल्खोरमा टक्क नेपाली रेस्टुरेन्ट हो, खाना चाहिँ एकदम राम्रो पाउँछ। हामी चाहिँ जहिले पनि सधैँ आउँदाखेरि है खाना खाने ठाउँ चाहिँ यही हो। अब चाहिँ हामी बस पक्रिन जानुपर्छ। अब बस सायद 10-15 मिनटमा, 15-20 मिनटमा हिँड्छ। के छ हाई गर्दा त के छ त अनि अरू
बाटो आइपुग्यो। ठिक छ, ठिक छ।
हाम्रो साथीहरू भेट हुँदैछन् यहाँ चाहिँ होइन। अहिले
कम्पनी गाडीमा हो कि क्या केमा?
कहाँ कम्पनी गाडीमा हुनु, हामी त आफ्नै प्राइभेट जेटमा आएको हो नि।
हो ल
तिमी गाडीमा आएको? ल
म त त्यो क्लिनिक गाडीमा।
किल्लीको गाडीमा आएको। ल ल ल हामी चाहिँ टक्क ल अब बस पार्किङनिर पुग्न पुग्न लाग्यो। अब पार्किङ नजिकै छ। एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि कि त कतारमा चाहिँ सबै हेर्ने भनेको बोक्कै बोका, पार्टी चाहिँ एउटा पनि देख्न पाइन्न, सब हामी जस्तै, त्यही पनि पुरा खरिएर बसेका। एउटा पुरा खरिएको यही भइहाल्यो। अर्को म त नभनौँ, बरु जो हेरे पनि सबै हो, जो हेरे पनि सबै खरिएको मात्रै छन् हो। रोड पार गर्नलाई पनि मुस्किल छ केटा हो, मुस्किल छ, गाह्रो छ, गाडी आएको आइछ। यो बेलामा चट्ट मौका मिलाएर हुने। अब हामी चाहिँ गल्ली गल्ली होइन, यहाँ चाहिँ मैले कता कता चिने चिने जस्तो मान्छे देखेँ यार, कता कता चिने चिने जस्तो मान्छे देखेँ यार।
हेलो,
के छ शेरबहादुर सर?
के छ?
हामी चाहिँ यहाँ पुरानो नेपाली साथी भेट भयो, शेरबहादुर सर भनेर सेरे सेरे भन्ने है। एउटा डायलग देऊ त सेरेको।
मलाई कहाँ आउँदैन है डाइलग।
देऊ न देऊ।
नाइ भयो कि भयो, तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ त्यो मलाई थाहा छ।
आज हल्का रमाइलो रमाइलो भइरहेछ के हो केटाहरूलाई देख्दाखेरि नि। हामी चाहिँ बस पार्किङमा आइसक्यो। यो चाहिँ हाम्रो पछाडिको चाहिँ हाम्रो बस हो। अब चाहिँ टक्क बस चढेर रुमतिर जाने। सेक्सी चाहिँ यहाँ मोबाइलमै बिजी छ। छमिया पटाएको छु भन्छ, घरमा बुढी छ, घरमा बुढी हुँदा हुँदै छमिया पटाएको। तिम्रो छमियालाई पनि यहाँदेखि हाई भनिदेऊ त। सेक्सीको छमियाले कमेन्ट गर्नु है त ल।
ल फाइनल्ली केटा हो, हामी चाहिँ क्याम्पमा आइपुग्यो होइन। आजको भ्लग यति नै। मैले चाहिँ यो फर्स्ट टाइम ट्राई गरेको भ्लग होइन, के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भन्दा पनि अब च्यानलै नयाँ हो। ल यदि अहिलेसम्म हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गर्नुहोला। र आगामी दिनमा नयाँ नयाँ राम्रो कन्टेन्टहरू ल्याउँछु भन्ने बाचा गर्दै अहिलेलाई चाहिँ यो मेरो आजको भ्लग यहीँ समाप्त गर्छु है त।